हामी नेपाली जनताले एक दुई दिन हेरिरहेछ क्या, केही न केही गर्छ होला भन्ने आशामा विश्वासमा चुप्पो लाएर बसेको छ। तर यसरी नै सधैँ नै यसलाई कटअप गरेर लाने हो भने चाहिँ अप्ठ्यारो बन्न सक्छ। मान्छेले के गर्ने के गर्ने के नगर्ने भन्ने उसको व्यक्तिगत विचार हुन्छ नि त। त्यो विचार इच्छा हुनु पऱ्यो क्या पहिला कुरा। म यो ढङ्गले यसरी जान्छु, म यो ढङ्गले यसरी जान्छु भन्ने खालको सोच हुनु पऱ्यो। त्यहीँ हुर्केको म। अझै पनि मलाई त्यहाँ फिदिममा त धेरै छ क्या मेरो हुन्छ नि, मेरो त्यहाँको बाल्यकालका सबै त्यहाँनिर। र पनि म खाँदिनँ थिएँ। सुरुवात कसरी भयो भन्दाखेरि म घर गएँ गाउँ, अब दसैँको टाइममा मेरो दाइ हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो भाइहरू, मेरो आमा सबै हुनुहुन्छ नि। दसैँको टाइममा त खा हो भन्नुभयो क्या बुवाले पनि, होइन, खा भन्नुभयो। अनि
पर्मिसन मिल्यो, मनोबल पनि बढ्यो,
त्यहाँदेखि खा भन्नुभयो। अनि सँगै बसेर खायौँ, दाइ बुवा म। अब हरेक आफ्नो बुवा आमाले छोरी चाहिँ एउटा राम्रो केटालाई दिन पाए हुन्थ्यो भन्ने सपना हुन्छ नि त।
सबैको हुन्छ।
अनि सायद म पनि त्यति नराम्रो थिइनँ होला।
परिचय अलिक लामै भए जस्तो भयो कि क्या हो सर?
यत्रो धेरै लामो बयान गर्नु पर्दैन थियो, र पनि खुसी लाग्छ अब यसरी तपाईँहरू जस्तो युवा व्यक्तित्वहरूले यसरी बयान गरेर मेरो परिचय गरिदिँदा आफूलाई गर्व लाग्छ नि।
त्यो फेरि एकदमै सत्य कुरा पनि हो नि त। जहिले पनि हामीले काम बिगार्नै लाग्दै गर्दाखेरि, हामीलाई देख्दै गर्दाखेरि केटा हो यस्तो यस्तो है, यस्तो चाहिँ हुन्छ है भनेर जहिले पनि, चाहे त्यो सानो इभेन्ट होस्, चाहे त्यो सामान्य बसेर चिया गफमै होस्, तपाईँले दिनुभएको सल्लाहले गर्दाखेरि त आज तपाईँसँग यसरी टक गर्नको लागि चाहिँ म सक्षम भएर तपाईँसँग छु नि।
त्यसको लागि धेरै धेरै धन्यवाद। अब जति जानेको आफूले बुझेको कुराहरू चाहिँ बाँड्नु नै राम्रो भन्छ होइन। ज्ञान जति बाँड्यो त्यति नै ज्ञान बढ्छ अरे नि त।
बढ्छ।
अनि त्यस्तै हो, अब आफूले जति जानेको सबैलाई मैले भन्ने गरी सिकाउने अथवा सल्लाह दिने चाहिँ गर्ने नै गरेको छु।
एकचोटि आँगन एफएमको स्टुडियोमा है तपाईँको र मेरो साक्षात्कार भएको, त्यहाँ अरू सरहरू पनि हुनुहुन्थ्यो। त्यहाँ समथिङ लायन्स त्यस्तै के को विषय, त्यो केही कार्यक्रममा छलफल भइरहेको थियो।
हो हो हो
मैले ठ्याक्कै त्यो उ गरिरहेको छैन, सायद तपाईँलाई याद छ होला।
मलाई एकदम याद छ। त्यो दिनदेखि नै मैले सुरज प्रधान चिने हो खास गरेर होइन। त्यो म चाहिँ 2019 सालको कुरा हो, त्यो 2019मा हो। म जुन बेला चाहिँ 6 वर्ष अगाडि लायन्स क्लब अफ अनारमनीको प्रेसिडेन्ट थिएँ।
6 वर्ष अगाडि।
त्यो बेला चाहिँ आँगन एफएममा यहाँले मेरो इन्टरभ्यू लिनुभएको थियो। त्यो इन्टरभ्यू अत्यन्तै राम्रो थियो र स्मरणीय छ, अझै पनि सम्झिरहन्छु। त्यो पलदेखि नै तपाईँको मेरो चाहिँ अलिकति राम्रो चिनजान पनि भएको हो।
त्यस पछाडि त्यो कार्यकाल तपाईँको समग्रमा एकदमै राम्रो रह्यो।
एकदम एकदम राम्रो रह्यो, किनभने हरेक क्षेत्रबाट मलाई सपोर्ट थियो। जस्तै अब मिडियाबाट तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो, हरेक त्यस्तै नै विभिन्न सेक्टरहरूबाट सपोर्ट भइसकेपछि मेरो कार्यकाल अत्यन्तै राम्रो भएको थियो।
अब अहिले त धेरै सामाजिक काममा पनि प्रायः हामी देखिरहेका हुन्छौँ होइन। प्रायः अहिले रोटरी हो अथवा केमा हुनुहुन्छ, प्रायः तपाईँले चाहिँ त्यो वृक्षारोपण गर्दै गरेको लास्ट टाइम हामीले देखिरहेका थियौँ होइन। विभिन्न यो कार्यक्रमहरूतिर प्रायः चाहिँ शैलेन्द्र कुरुङबाङको चाहिँ उपस्थिति हामीले देखिरहेका हुन्छौँ। लास्ट टाइम तपाईँको र मेरो प्रत्यक्ष भेट भएको चाहिँ झापा रक स्टार सिजन 2 को त्यो फाइनल राउन्डको ग्रान्ड प्रोग्राममा पनि थियो,
हो होइन, म विभिन्न सङ्घ संस्थामा आबद्ध छु। अब अघि तपाईँले परिचय गराउँदै गर्दा समाजसेवी भन्नुभयो। अब म समाजसेवी त हो कि होइन, त्यो अब समाजले नै मूल्याङ्कन गर्ने कुरा हो।
त्यो हामीले गरेका छौँ।
तर मलाई चाहिँ के छ भने जीवन जिउने क्रममा म अलिक सामाजिक भएर म चाहिँ बाँच्न चाहन्छु, सामाजिक भएर यो समाजमा हिँडडुल गर्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि जस्तै लायन्स क्लब, रोटरी क्लब लगायत विभिन्न सङ्घ संस्थामा रहेर चाहिँ यही क्षेत्रमा केही गरौँ भन्ने हिसाबले चाहिँ म आबद्ध भएर कामहरू गरिरहेको छु।
समय कसरी जुर्छ तपाईँको, कसरी जुराउनुहुन्छ होइन? जस्तो अब तपाईँको आफ्नो व्यवसाय पनि धेरै नै छ होइन, घर परिवारमा समय त दिनै परि नै हाल्यो है, यता सोसल वर्कमा पनि त्यत्तिकै धेरै एक्टिभ, यता भएन प्रत्येक बिहानको तपाईँको दैनिकी भनेको चाहिँ ब्याडमिन्टन कोर्टमा पनि ब्याडमिन्टनको नेटसँग तपाईँको साक्षात्कार भइराखेको हामीले पाएका छौँ।
हो हजुर, यस खेल्छु हजुर। हो हो। अब यो कस्तो हुँदो रहेछ भने सबै कुरा म्यानेजमेन्ट होइन, म्यानेजमेन्टको कुरा हुँदो रहेछ। मैले पहिलो प्राथमिकता म मेरो परिवारलाई दिन्छु।
अब कतिले व्यापारलाई भन्ने गर्ने गर्छ, तर म पहिलो मेरो प्राथमिकता मेरो परिवारलाई दिन्छु, त्यस पछाडि मेरो व्यापारलाई दिन्छु, मेरो बिजनेसलाई दिन्छु। त्यस पछाडि होइन, मान्छेले यसो हो नि त, जतिखेरै त काम गरिराख्ने होइन नि त, होइन? जतिखेर काममा मात्रै डुबेर त जिन्दगी त त्यो होइन नि त। काम पनि गर्ने, आफ्नो जीवन चलाउनको लागि, आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि व्यापार पनि गर्ने, अथाह पैसा कमाउनलाई होइन, आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि पैसा पनि कमाउने, आफ्नो व्यापारलाई पनि ध्यान दिने। त्यसपछि बाँकी रहेको समय त अब समाजलाई दिने हो नि। मान्छेले मरेर लानु के छ र, होइन सुरजजी? जिन्दगी भनेको त अब पैसा कमाएर थुपार्नु मात्रै होइन नि त, आफूलाई आवश्यक पर्ने चिज पुरा गरेर समाजमा आफूभन्दा मुनिका निडी पिपलहरूलाई, होइन, धेरै वर्गका मान्छेहरू छौँ नि त, आफूलाई सबै कुरा पुगिरहेको हुन्छ, कतिपयहरूलाई त्यही कुरा पाउनको लागि ठुलो सङ्घर्ष गरिराखेको हुन्छन् क्या। त्यही खालको वर्गको मानिसहरूलाई चाहिँ सेवा गर्नु पाउँदाखेरि चाहिँ एकदमै मन सन्तोक हुन्छ क्या। अनि त्यो कुराहरूले गर्दा, त्यो खालको विचार भएको कारणले गर्दाखेरि चाहिँ म विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर त्यस्तै खालको सेवाहरू निडी पिपलहरूलाई, उनीहरूलाई आवश्यक सामानहरू, आवश्यक चिजहरू, आवश्यक वस्तुहरू चाहिँ हामीले वितरण गर्ने गरेका छ, बिरुवा रोप्ने गरेका छ। अब इन्भाइरोमेन्ट पनि त राम्रो हुनुपर्छ नि, होइन? मान्छेले चाहेर मात्रै हुँदैन, मान्छेको चाहना मात्रै भएर हुँदैन, इन्भाइरोमेन्ट पनि राम्रो हुनुपर्छ भन्ने खालको मानसिकता भएको कारणले गर्दाखेरि त्यतातिर म इन्भल्भ छु।
लास्ट टाइम हाम्रो भिडियो कलमा कुरा हुँदै गर्दाखेरि तपाईँ पहाडको खै कुन चाहिँ ठाउँमा हो, ठ्याक्क मैले त्यो एक्ज्याक्टली त्यो नेटवर्कको समस्याको कारणले गर्दाखेरि होला होइन, यो ठाउँमा छु भनेर देखाउनु चाहिँ हुँदै थियो। अँध्यारो समय, लगभग करिबन राति 9 बजेको थियो होला।
हो।
भोलि आएर कफी खानुपर्छ, कफी सपमा भेट हुन्छ हाम्रो भन्दै हुनुहुन्थ्यो होइन।
यस हजुर।
ठ्याक्क त्यो यात्रा कहाँदेखि कहाँसम्मको थियो, केही विशेष केही थियो अथवा वर्षेनी तपाईँ त्यसरी यात्रा गर्नुहुन्छ कि? हुन त तपाईँ एकदम यात्रा गर्न पनि धेरै रुचाउने मान्छे हुनुहुन्छ होइन, अनि कफी सपमा भन्दा पनि हाम्रो चाहिँ अलिक पोडकास्ट सेटअपमा भेट भयो।
हो, एकैचोटि अब यस पछाडि हामी कफीमा जान सक्छौँ, होइन? त्यो यसो थियो सुरजजी, अब वास्तवमा हाम्रो नेपाललाई हामी नेपालीले नै चिन्न सकिरहेको छैन क्या।
छैन
हामीले बाहिर तपाईँको थाइल्यान्ड भन्छौँ, कहाँ भन्छौँ, सिङ्गापुर, हङकङ भन्छौँ नि, त्यतातिर जानुभन्दा म चाहिँ आफ्नै देश पहिला घुमिसक्नुपर्छ भन्ने मान्यता राख्ने र त्यो रुचाउने मान्छे। म वर्षमा एकचोटि ट्रेकिङ जान्छु सुरजजी। मेरो साथीहरू छ, क्लासमेट साथीहरू छन्, कतिपय अरू साथीहरूसँग पनि गइन्छ। यो साल म वर्षमा एकचोटि जान्छु। म तपाईँको सगरमाथा बेस क्याम्प पनि गइसकेको, कञ्चनजङ्घाको बेस क्याम्प पनि गइसकेको, हाम्रो तिम्बङ पोखरी गइसकेको लगायत धेरै ठाउँहरू चाहिँ म ट्रेकिङ गइसकेको छु, ट्रेकिङ गर्न रुचाउँछु। यसपालि चाहिँ अस्ति हामी लगभग 7 दिन हिँड्यौँ। 7 दिनको हिँडाइमा चाहिँ हाम्रो ताप्लेजुङको उत्तरी क्षेत्रमा ओलाङचुङगोला भन्ने त सबैले सुन्नु भएकै छ नि त, होइन?
हो।
ताप्लेजुङको लास्ट गाउँ हो, लास्ट बजार हो। त्यसको 30 किलोमिटर पर गयो भने हाम्रो टिबेटको बोर्डर छ, त्यसको नाका पनि छ हाम्रो त्यहाँनिर, होइन? त्यो ओलाङचुङगोलाभन्दा माथि चाहिँ एउटा धेरैवटा तालहरू छ त्यहाँ, पोखरी त कति छ कति छ, तालै छ त्यहाँनिर। सिङजेम्मा ताल भन्ने छ त्यहाँ ताल। त्यो ताल चाहिँ अत्यन्तै ठुलो छ, त्यो तिम्बुङ पोखरीको लगभग 3 गुणा 4 गुणा ठुलो छ, अत्यन्तै गहिरो पनि छ। त्यहाँसम्म पुगेर चाहिँ आफूले केही माग्यो भने पुग्छ अरे भन्ने मान्यता राख्दो रहेछ त्यहाँ।
त्यहाँको स्थानीयहरूको मान्यता त्यो छ।
स्थानीयहरूको चाहिँ मान्यता त्यो रहेछ। अब म त कोही चिज माग्नलाई त गएको होइन, म अलिकति एडभेन्चर मन पराउने, त्यहाँसम्म पुग्नु त कस्तो रहेछ भनेर हामी पुग्यौँ। त्यो सिङजेमा ताल भनेको चाहिँ 4810 अल्टिच्युडमा छ। त्योभन्दा माथि हामी गयौँ। सन्जु पोखरी, सम्झु पोखरी भन्ने चाहिँ तल 3टा पोखरी छ, त्यो भ्यू भन्ने छ क्या माथि, त्यो चाहिँ 5200 मिटरको अल्टिच्युडमा छ। त्यहाँ पुगेर फर्केर हिँडा लगातार कन्टिन्यू 7 दिन हिँडाइमा हामी 8-9 दिनको बादमा म बिर्तामोड आइपुगेको थिएँ।
त्यहाँसम्म के छ, मोटर बाटो नै सेवा उपलब्ध रहेछ? अब तपाईँ त हाइलक्समा प्रायः बिलोङ गरिरहनुहुन्छ, कहाँसम्म जाँदो रहेछ तपाईँको हाइलक्स?
यस्तो भयो, आफ्नो गाडी चाहिँ ताप्लेजुङ बजारमै छोड्यो, त्यहाँदेखि उता एकदमै बाटो खराब, त्यस पछाडि त्यहाँको लोकल गाडीमा हामी ताप्लेजुङ बजारबाट लेलेप भन्ने ठाउँसम्म गयौँ। त्यहाँबाट हिँडेर हामी फेरि एक ठाउँ लगभग त्यो दिन चाहिँ 4 घन्टा हिँडेर हामी राति त्यहाँ बास बस्न पुगेका थियौँ एउटा घरमा।
यो यात्रा अनि प्लस यात्रा सँगसँगै एडभेन्चर त डेफिनेटली भइ नै हाल्छ, एउटै सिक्काको दुईवटा पाटा, यात्रामा एडभेन्चर।
हजुर।
त्यो हुन्छ नि बेकार आइएछ यार टेरेको यस्तो दुःख पाइयो भन्ने खालको सिचुएसन पनि कतिपय ठाउँहरूमा चाहिँ तपाईँको दिमागमा क्रिएट भयो होला, त्यस्तो केही छ अहिलेसम्म सम्झनालाई?
त्यस्तो त छैन। हाइकिङमा ट्रेकिङमा दुःख भोग्न नै जाने हो कि खास गरेर त्यो एक्सेप्ट गरेर त्यो स्वीकार गरेर पहिला पहिलो पाइला चाहिँ सार्नुपर्छ। अब म यहाँ जाँदैछु भने मलाई जस्तो सुकै अवरोधहरू आए पनि म पुरा गर्छु भनेर अठोट लिएर जानुपर्छ। किनभने त्यो ट्रेकिङ त्यो हाइकिङ त्यस्तो विकट ठाउँमा जानु भनेको दुःख पाउनु जानु क्या। यहाँ अब सुखै सुखमा कति बस्ने, वर्षमा एकचोटि यो जिउलाई दुःख पनि दिनुपर्छ। त्यहाँसम्म सक्छु कि सक्दिनँ भन्ने खालको चाहिँ आफूलाई परीक्षण गर्न गएको भनौँ न। आफूले आफूलाई पनि परीक्षण गर्नुपर्छ नि त। म त्यहाँसम्म जान सक्छु कि सक्दिनँ, म त्यतिको दुःख गर्न सक्छु कि सक्दिनँ भन्ने खालको त्यसले धेरै कुरा सिकाउँछ क्या। मैले अब कुरा अलिकति आयो, ट्रेकिङले मान्छेलाई जीवन जिउनुमा ठुलो मद्दत गर्छ क्या। त्यो उकाली ओह्राली भिर पाखा पँधेरो सबैसँग लडीबडी खेल्दै, त्यहाँको नेचरसँग, त्यहाँको पानी, त्यहाँको ढुङ्गा माटोसँग चाहिँ लडीबडी खेल्दै पसिनै पसिना होइन, दिनमा 2-3 पटक फेर्दाखेरि पनि नपुग्ने कपडा, त्यस्तो पसिनै पसिना भएर जाने, त्यस्तो रिस्क लिएर जाँदाखेरि चाहिँ छुट्टै आनन्द हुन्छ क्या। त्यहाँबाट धेरै कुराहरू सिकिन्छ। लडेर कतिचोटि लडिन्छ पनि, पछारिन्छ पनि, तर उठिन्छ, फेरि अगाडि बढिन्छ। अनि त्यो उद्देश्य प्राप्ति गरेर हामी फर्किन्छौँ क्या। जीवन पनि त्यस्तै हो क्या। खास सोच्ने हो भने जीवनमा आफ्नो आफ्नो हुन्छ होइन, त्यसमा कति लडिन्छ तर उठ्नुपर्छ भन्ने कुरो चाहिँ ट्रेकिङले पनि सिकाउँछ। किनभने म अब लडेँ होइन, यसपालि पनि म कति लडेँ, लडेर उठेर अगाडि बढिनँ भने त म त्यो उद्देश्य प्राप्त गर्न सक्दिनँ, म घर फर्केर पनि जान सक्दिनँ। त्यस्तै रहेछ क्या जीवन पनि, त्यस्तै रहेछ क्या। काहीँ बाधा अवरोध अगाडि बढ्दै गर्दा, जीवनको उत्तरार्धमा अगाडि बढ्दै गर्दा, व्यापारमा होस् चाहे सम्बन्धमा होस् चाहे जेसुकैमा होस् होइन, मान्छे चाहिँ केही अब्स्टेकल आयो भने त्यसलाई फेरि अगाडि बढ्नै पर्दो रहेछ क्या। अनि मात्रै घर फर्केर आइन्छ, अनि मात्रै उद्देश्यमा पुगिने रहेछ क्या भन्ने कुरा चाहिँ मैले यो 4-5 वर्षको ट्रेकिङबाट मैले सिकेँ त्यो कुरा चाहिँ।
पुगिन्छ। मैले यो तपाईँले भन्दै गर्दाखेरि अब तपाईँ एकदमै धेरै सङ्गीत प्रेमी पनि, अनि मलाई एउटा गीतको याद आयो क्या, त्यो तपाईँ पप रक म्युजिकमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ याद भएसम्म त्यो एउटा साडोज नेपालको एउटा गीत याद आयो क्या, हिँड्ने मान्छे लड्छ होइन। अनि त्यस पछाडि त्यही प्रकृतिको कुरा आउँदै गर्दाखेरि साडोज नेपालको अर्को गीत छ, महु प्रकृति मलाई बाँच्न दे होइन।
प्रकृति हो।
अनि त्यस पछाडि तपाईँको यो हिस्ट्रीहरू सुन्दै गर्दाखेरि चाहिँ मलाई डिस्कभरी च्यानलमा आइरहन्थ्यो म्यान भर्सेस वाइल्डको बियर ग्रिल्स, एकदमै धेरै याद आयो।
होइन, अब त्यहाँसम्म त सकिँदैन। अब बिल गेट्स ऊ जतिको त हामी सक्दैन, बिल गेट्स होइन, ऊ जतिको त हामी सक्दैनौँ, किनभने ऊ त अब उसमै समर्पित भयो होइन, उसको कामै त्यो भयो।
बियर ग्रिल्स ओहो,
अब हामी चाहिँ वर्षमा एकचोटि जाने अनि आफूलाई परीक्षण गरेर आउने, त्यस्तो मात्रै हो।
बाको कुरा बा सकि पो हालिन्छ कि भन्ने कुरा होइन।
होइन, त्यो गयो भने चाहिँ परीक्षण आफूलाई गऱ्यो भने चाहिँ ए म यतिको चाहिँ रहेछु है, अनि सकिएन भने पनि ओहो के भएर सकिएन भनेर आफूलाई मेन्टेन गर्न सकिन्छ नि त।
त्यही भएर पनि तपाईँ अहिलेसम्म यत्तिको फिट हुनुहुन्छ क्या जस्तो मलाई लागेको।
होइन, अब बिहान त म जहिले पनि ब्याडमिन्टन त खेल्छु नै, 2-3 घन्टा ब्याडमिन्टन खेल्छु। अब त्यसले पनि होला अलिकति मेन्टेन भएको। अब स्वास्थ्य नै हो नि त, स्वास्थ्य रह्यो भने न आफूले गरेको आफूले चाहेको कुराहरू पुरा गर्न सकिन्छ। अब स्वास्थ्य ठिक भएन भने त जतिसुकै ट्यालेन्ट भए पनि, जतिसुकै लक्ष्यहरू राखे पनि, जतिसुकै कर्म गरे पनि स्वास्थ्यले साथ दिएन भने त हुँदैन नि त, पुरा हुँदैन नि त।
मैले तपाईँलाई अलिकति यो स्पोर्ट्समा होइन, अलिकति यो शारीरिक यो कुराहरूमा चाहिँ अलिकति नजिकबाट निहालेको चाहिँ कोभिडदेखि क्या, जब तपाईँहरू चाहिँ एउटा ग्याङ बनाएर साइक्लिङमा निस्किनुहुन्थ्यो नि, अनि बेला बेलामा कहिले सालबारीको जङ्गलमा, कहिले बुधबारेतिरको कुनै कुना कन्दरामा चाहिँ तपाईँहरू सानो ब्लुटुथ स्पिकरमा गीत बजाएर नाचिरहेको रिल्सहरू पनि आइरहन्थ्यो होइन। त्यति बेला चाहिँ ओहो शैलेन्द्र सर पनि यति राम्रो डान्स गर्नुहुँदो रहेछ, गीत पनि मजाले गाउनु हुँदो रहेछ, एकदम बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ भन्ने कुरा मैले त्यति बेलादेखि अझ धेरै नजिकबाट चिन्ने मौका पाएको थिएँ तपाईँलाई। साँच्चै यो फ्लेक्सिबल छ है तपाईँको ज्यानहरू सबै कुराहरू नि।
होइन, अब ज्यान त फ्लेक्सिबल नहोला, तर माइन्ड चाहिँ फ्लेक्सिबल बनाएको छु। माइन्ड फ्लेक्सिबल बनाएपछि अब कस्तो हुन्छ भने जीवन जिउने क्रममा खुसी साथ जिउने हो, हरेक चिज गर्दाखेरि पनि खुसी साथ गर्ने हो क्या। जस्तै हामी त्यो कोरोनाको टाइममा अब हामीले ब्याडमिन्टन हलमा चाहिँ खेल्न त्यहाँनिर दिएन नि त प्रशासनले। त्यस पछाडि हामीले साइक्लिङ सुरु गऱ्यौँ क्या। साइक्लिङ सुरु गर्दाखेरिको म सम्झन चाहन्छु हाम्रो इन्द्रजित मुखिया सर, हाम्रो निर्मल भट्टराई सर, हाम्रो महेन्द्र घिमिरे, हाम्रो दिपेश वैद्य होइन। हामी उहाँहरूको टोली जान्थ्यौँ, बिहानै उठेर जान्थ्यौँ, 4-5 घन्टा लगभग त्यतिखेर कहिलेकाहीँ त 50 किलोमिटर पनि हामी साइक्लिङ गर्थ्यौँ। त्यो क्रममा अनि बिचमा एकछिन रोक्ने, अनि हाम्रो मुखिया सरले चाहिँ बोक्नुहुन्थ्यो स्पिकरहरू होइन, उहाँ त्यही खालको हुनुहुन्छ नि त, स्पिकर बोक्नुहुन्थ्यो। अनि
अर्कै खालको मतलब कस्तो अलिकति
जस उहाँको छुट्टै छ क्या, छुट्टै छ होइन।
रमाइलो।
उहाँहरूलाई पनि मैले टिकटक बनाउन सिकाएँ, नाच्नु पनि सिकाएँ क्या।
ओहो,
अहिले पनि भन्नुहुन्छ त्यो बेलामा हो,
त्यो बेलामा सिकाउनु भएको कुरा अहिले पनि उहाँहरू भन्नुहुन्छ है
अहिले पनि के भन्नुहुन्छ भने हाम्रो निर्मल भट्टराई सरले टिकटकको गुरु त तपाईँ नै हो भन्नुहुन्छ क्या। तर अहिले चाहिँ उहाँहरूले मलाई जितिसक्नुभयो।
फलोवर्समा, भ्युवर्सहरूमा।
उहाँहरू एकदमै धेरै बनाउनुहुन्छ, मुखिया सरले त कम बनाउनुहुन्छ, हाम्रो निर्मल सरले एकदमै धेरै बनाउनुहुन्छ र राम्रो राम्रो बनाउनुहुन्छ, जितिसक्नुभयो मलाई।
तपाईँलाई चाहिँ कसले सिकाउनु भयो नि? जस्तो तपाईँले त उहाँहरूलाई सिकाउनु भयो,
टिकटक त मलाई मेरो श्रीमतीले नै सिकाएको,
फेरि अहिले घुम्दै फिर्दै रुम्जाटार भने जस्तो फेरि अहिले यो फिलहालको परिवेरीमा चाहिँ टिकटक, भाइबर होइन लगायतका एप्लिकेसनहरू चाहिँ अहिले धेरै आइरहेको छ।
रुम्जाटार।
र हिजो बेलुकी होला मैले पढिरहेको थिएँ, 27-28 भन्दा धेरैवटा एपहरूलाई चाहिँ पछि पार्दै भाइबर चाहिँ टपमा आइसकेको छ नेपालको यो परिवेशमा भन्ने खालको न्युजहरू आइरहेको थियो। फेसबुक अहिले नेपाल सरकारले बन्द गरिरहनु भएको छ होइन, त्यो उहाँहरूको आफ्नै प्रक्रिया छ। युट्युब पनि बन्द भन्ने खालको कुराहरू आइरहेछ, तर केही इन्टरनेट सेवा प्रदायकको युजरहरूकोमा चाहिँ चलिरहेछ। अब त्यो भित्री प्राविधिक कुराहरू के हो होला त्यतातिर नजाउँ हामी होइन, चल्नु चाहिँ चलिरहेछ केही केहीमा भन्ने कुरा छ। फेसबुक बन्द भइरहँदा तपाईँ फेसबुकमा धेरै एक्टिभ भइरहने प्राय देखिरहन्छौँ हामी होइन, म्यासेन्जरमा प्रायः हेर्ने हो भने प्रायः प्रायः अनलाइनै देखिरहन्छौँ। तपाईँलाई चाहिँ के नभएको के नभएको जस्तो कस्तो फिल गरिरहनु भएको छ यो पछिल्लो केही समयदेखि यता?
होइन, यो यस्तो हुँदो रहेछ। अब यसलाई मैले लतै त बनाएको थिइनँ, तर यसलाई मैले सदुपयोग गरिरहेको थिएँ क्या। यो सामाजिक सञ्जाल, फेसबुक होइन इत्यादि भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ। अब यसबाट चाहिँ हरेक अब सबैलाई फोन गरेर सबैलाई भेटेर त सम्भव हुन्न नि त।
साध्य हुँदैन।
तर त्यो चाहिँ एउटा फल्ना मान्छे चाहिँ यसो गर्दैछ है भन्ने कुरो जानकारी प्राप्त सबैलाई हुँदो रहेछ क्या। फल्ना यसो गर्दैछ, फल्ना यहाँ रहेछ, फल्ना यहाँ ठिक रहेछ भन्ने खालको कुराहरू चाहिँ त्यसले म्यासेजहरू दिन चाहिँ सजिलो हुन्थ्यो फेसबुकले होइन। अब अहिले 2-3 दिन भयो यहाँनिर बन्द भएको, मेरो चलेको छैन, त्यस्तो धेरै त ऊ छैन। तर अब त्यो टिकटकले मन भुलाइदिइराखेको छ, टिकटक अहिले टिकटक हेरिराखेको छ। अब भाइबरको कुरा त अब एउटा न एउटा नेटवर्कको लागि त अप्सन त रच्नै पऱ्यो नि त।
हो,
त्यसको लागि अब वाट्सएपको सट्टामा अब भाइबर आइरहेको छ। तर यो चिजहरू हुन चाहिँ सरकारले यसलाई नियमन गर्नु राम्रो कुरा हो। यिनीहरूलाई जस्तै सूचीकृत हुनु पऱ्यो नि नेपाल सरकारसँग होइन। सूचीकृत गराएर पक्कै पनि नेपाल सरकारले चाँडै नै यिनीहरू खुलाउँछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
र त्यो खुल्नु पनि पर्छ भन्ने कुरामा के छ?
खोल्नुपर्छ एकदमै। त यो त अहिले त यसैले त हो अगाडि बढेको होइन। कति हो त
लुगा कपडा सँगसँगै शिक्षा सँगसँगै सोसियल मिडिया पनि हाम्रो लागि चाहिँ एउटा बेसिक निड जत्तिकै भएको छ क्या।
भइसकेको छ। अहिलेको जमानै त्यस्तो छ। सोसल मिडिया त चाहिन्छ, चाहिन्छ, एकदमै चाहिन्छ। यसले त कति मान्छेले त यही सोसियल मिडियाबाट नै आफ्नो जीविकोपार्जन भएको छ, जीविकोपार्जन गर्नुभएको छ, सोसियल मिडियाबाटै व्यापारहरू गर्नुभएको छ होइन।
एकदमै।
त्यो भएको कारणले यो त खोल्नै पर्छ।
नत्र उपाय दिनु पर्यो होइन, कि त दिनु पर्यो हामीलाई होइन, यसको अप्सनमा केही दिनु पर्यो।
उपाय छैन। हो, एक दुई दिन अब हामी नेपाली जनताले एक दुई दिन हेरिरहेछ क्या, केही न केही गर्छ होला भन्ने आशामा विश्वासमा चुप्पो लाएर बसेको छ। तर यसरी नै सधैँ नै यसलाई कटअप गरेर लाने हो भने चाहिँ अप्ठ्यारो बन्न सक्छ,
स्थिति जे पनि आउन सक्छ।
जे पनि आउन सक्छ।
ठिक छ। जस्तो अब तपाईँ सोसल मिडियामा यो भइ नै हाल्नुभयो होइन, तपाईँले अब तपाईँसँग पनि त्यही 24 घन्टा हो, आम मानिसहरूसँग पनि हुने त्यही 24 घन्टा हो। तपाईँले यो 24 घन्टालाई कसरी प्रयोग गर्नुहुन्छ र तपाईँ दिन प्रतिदिन सफलताको शिखरतर्फ अगाडि बढिरहनु भएको छ, त्यही तपाईँकै सर्कलमा भएका साथीभाइहरूसँग पनि भएको 24 घन्टा हो, उहाँहरूले चाहिँ केमा चुकिरहनु भएको छ र उहाँ चाहिँ पहिला जस्तो आजभन्दा 5-6 वर्ष अगाडि जस्तोको त्यस्तै हुनुहुन्छ होइन? मैले भन्नु खोज्नु भएको केही तात्पर्य बुझ्नुभयो नि तपाईँले?
बुझ्दैछु।
अब जस्तो अब हुन त प्रधानमन्त्रीसँग पनि 24 घन्टा छ होइन, एलन मस्कसँग पनि 24 घन्टा छ, उहाँहरूलाई चाहिँ बोनसमा अब 48 घन्टा एक्स्ट्रा दिएको त होइन पक्कै पनि, तर यसको सही सूत्र भनेको चाहिँ समयको सही सदुपयोग हो।
हो।
यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, यसको केही तपाईँले प्र्याक्टिकली रूपमा भोगेको जानेको केही टिप्स एन्ड ट्रिकहरू छ भने आज हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस् न।
होइन, त्यस्तो ट्रिकहरू त केही छैन। सबैभन्दा पहिला मान्छेको चाहिँ इन्ट्रेस्ट हो क्या, इच्छा शक्ति। मान्छेले के गर्ने के गर्ने के नगर्ने भन्ने उसको व्यक्तिगत विचार हुन्छ नि त। त्यो विचार इच्छा हुनु पऱ्यो क्या पहिला कुरा। म यो ढङ्गले यसरी जान्छु, म यो ढङ्गले यसरी जान्छु भन्ने खालको सोच हुनु पऱ्यो। त्यो सोच सँगसँगै आफू खुसी हुनु पऱ्यो क्या, आफू मनैदेखिको आउनु पऱ्यो।
पिस एन्ड सेटिस्फ्याक्सन त चाहियो नि त होइन?
हो, सेटिस्फ्याक्सन त चाहियो। त्यो सेटिस्फ्याक्सन आफू सेटिस्फ्याक्सन सहित आफूले एउटा यसो गरेर जान्छु है भनेपछि हरेक कुरा मिल्छ नि। जस्तै अब कोही यसरी, जस्तै हरेक मान्छे हरेक व्यक्ति आफ्नो ढङ्गले पक्कै पनि अगाडि बढ्नु भएको छ क्या होइन। अब सफलता भन्ने चिजको कुनै पनि एउटा त्यसको एन्डिङ पोइन्ट हुँदैन क्या। कुन चिजलाई सफलता मान्ने, केलाई सफलता मान्ने होइन। पैसा कमाएर मात्रै त सफलता हुँदैन। एउटा पैसा कमाएर अर्बपति हुँदैमा त सफलता हुँदैन। त्यसले सकारात्मक प्रभाव पारेको छ कि छैन जीवनमा होइन, समाजमा, त्यसले पनि मान्य राख्छ क्या जीवन भनेको चाहिँ। अनि यो अब म्यानेजमेन्ट भन्नेको कुरो चाहिँ आफूले इच्छा शक्ति बढाएर अगाडि बढ्यो भने जसले पनि म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तो मेरो विशेष सूत्रहरू केही पनि छैन। आफ्नै इच्छाले म यसो गर्छु यसो गर्छु यसो गर्छु अनि यसरी गर्छु भनेपछि ठ्याक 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 अब गर्न सकिन्छ।
बिहान उठ्ने बित्तिकै तपाईँले दिनभरिको प्लान बनाउनुहुन्न होला होइन, आज योलाई भेट्नु छ, योलाई यति टाइम, यसलाई यति टाइम, यति टाइम भनेर पार्टिसन त गर्नुहुन्न होला कि कस्तो के छ बिहान उठ्ने बित्तिकैको तपाईँको नृत्य कर्म?
मेरो बिहानै उठ्नु बित्तिकै म ब्याडमिन्टन हल जान्छु घर हुँदा होइन। अनि जस्तै अब भोलिको मिटिङ अथवा भोलिको कार्यक्रम अथवा भोलिको कोहीसँग भेट्नुपर्ने के काम अथवा त्यस्तो कामहरू चाहिँ अगाडि पनि थाहा हुन्छ, अनि त्यही अनुसार म अगाडि बढाउँछु। अब म रमाउनुको साथसाथै काम पनि गरिरहेको हुन्छु। अब अहिले त प्रायः अलि फोनहरूबाट नै कामहरू हुन्छ, अब राखेको छु मैले मान्छेहरू होइन। फोनबाट कामहरू कामको साथसाथै मैले अलि रमाइ पनि राखेको हुन्छु। जस्तै म एउटा सेवा गर्न गएँ, एउटा लाइन्सबाट सेवा गर्न गएँ अथवा रोटरीबाट कुनै कार्यक्रममा गएँ भने मेरो कामलाई व्यवस्थापन गरेर जान्छु, कसैलाई अराएर जान्छु अथवा त्यहीँबाट फोन गरेर मिलाउँछु। त्यसरी अब आफूले म्यानेज गर्ने कुरो रहेछ क्या यो समय भन्ने कुरो नि।
आफू भलो त जगत भलो भन्छ नि होइन?
हो हो,
जस्तो अब तपाईँ निर्माण व्यवसाय पनि हुनुहुन्छ, यो क्षेत्रमा कसरी आउनुभयो र यसबाट सँगालेको तपाईँको अनुभव, यहाँ आउनको लागि प्रेरणा कसले दियो तपाईँलाई, को मार्फत प्राप्त भयो तपाईँलाई होइन?
हजुर हजुर।
यो गर्नै पर्छ नत्र त हुँदैन नि भन्ने खालको अलिकति डर पनि हुन्छ होइन, कस्तो कसरी आउनुभयो यतातिर?
अब मान्छेले एउटा न एउटा पेसा अँगाल्नै पर्छ जीवन जिउनलाई होइन। मान्छेको आधारभूत आवश्यकताहरू पुरा गर्नलाई एउटा न एउटा पेसा त गर्नै पर्छ। अब यो निर्माण व्यवसाय पेसा म चाहिँ मेरो परिवारकै कारणले हो क्या। मेरो काका पनि कन्ट्र्याक्टर हुनुहुन्छ ठुलो, तेजकुमार गुरुमाङ।
हजुर।
उहाँबाट नै हो मैले सबै कुरा सिकेर उहाँले नै अब काम गर्नुपर्छ, सम्हाल्नुपर्छ, कम्पनी सम्हाल्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो क्या। मैले त्यो बेलामा मेरो टिनेजर, म अलिक सानोदेखि नै काममा छिरेँ।
मैले एसएलसी दिएदेखि नै म काममा लागेको हो।
यो क्षेत्रमा?
यो क्षेत्रमा। त्योभन्दा अगाडिदेखि नै म 8 क्लास 7 क्लासदेखि नै मैले अफिसमा सघाउने गर्थेँ मेरो काकालाई क्या। त्यो अब काका बुवाहरूको नै कम्पनी थियो नि त, अनि त्यहाँ नै म त्यहाँदेखि नै म सानोदेखि नै काममा म सघाउने गर्थेँ। अनि पछि पछि अब अलिक टिनेज भएछु कि के गरौँ के गरौँ हुन्छ नि त छोरा मान्छेलाई, लौरे जानेदेखि म लौर पनि भेट्न गएँ, धरानमा रनिङ गरेँ होइन। त्यहाँ जाँदाखेरि पनि त लौर नजा भन्नुहुन्थ्यो काकाले होइन। अनि कहिले टिचिङ गर्नु मन लाग्ने होइन, अनि कहिले विदेश जानु मन लाग्ने, जस पैसा कमाउनु मन लाग्ने क्या त्यो बेलामा। तर के भन्नुहुन्थ्यो भन्दाखेरि काका र काकी सँगै हुर्केको हो म चाहिँ। काका र काकीले चाहिँ के भन्नुहुन्थ्यो भने त टिचर भएर के गर्छस्, एउटा अलिक ठुलो लक्ष्य राख्न भन्नु त मैले त्यो टिचरलाई त्यस्तो भन्नु खोजेँ होइन, तर त अलिक टिचरभन्दा अलिक माथि गर्न सक्छस् टिचरभन्दा भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। र मैले त्यही भएको कारणले सब त्यागेर तल्लीन भएर मैले मेरो काकाको कम्पनी नै सम्हालेँ क्या मैले। अनि त्यहीँबाट चाहिँ उहाँहरूले त्यही प्रेरणा त्यसो गर्नुपर्छ भनेपछि म काममा बिसिसकेपछि म पनि एउटा काम गर्न सक्छु भन्ने हिसाबले अनि पछिबाट मैले आफ्नै कम्पनी खोलेँ। अनि आफ्नै कम्पनी खोलेर अहिले सेपरेट सेपरेट हामी काम गर्छौँ। त्यसरी चाहिँ यो निर्माण क्षेत्रमा चाहिँ म प्रवेश गरेको हो। र यो क्षेत्रमा प्रवेश गर्दै गर्दा मलाई अहिलेसम्म यहाँसम्म उभ्याउने सुरज प्रधानजीसँग मलाई चिनजान गराउने पनि त्यही पेसाले नै गराएको हो। म मेरो पेसाप्रति म एकदम गर्व नै गर्छु, मलाई कुनै पश्चाताप छैन।
अब्सट्याकलहरू त आउँछन् जान्छन् होइन, अनि आफूदेखि मुनिका कर्मचारी साथीहरू, सहकर्मी साथीहरू धेरैजना हुन्छन्, उहाँहरूको पनि आवश्यकताहरू पुरा गरिदिनु पर्ने हुन्छ।
आउँछ, अभियसली आइहाल्छ।
अनि अब नेपालमा कम्पनी दर्ता गरेर चलाउनको लागि भनेको चाहिँ अब कोठै पछि दर्ता प्रक्रियाको लागि चाहिँ होइन धाउनु पर्ने एउटा झन्झटिलो प्रक्रिया पनि छ। यो कुराहरूलाई चाहिँ तपाईँले चिर्दै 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 अगाडि आउनु भएको छ। नयाँ आउने न्यू कमर्सहरूको लागि तपाईँको सल्लाह के दिनुहुन्छ?
अहिले हाम्रो पालामा, मेरो पालामा भन्दा अहिले न्यू कमर्सहरूलाई सजिलो छ। त्यो बेलामा मैले मेरो कम्पनी दर्ता गर्दाखेरि गाउँपालिका, नगरपालिका, प्रदेशहरू गठन भइसकेको थिएन, थोरै थियो। गाउँ नगरपालिका पहिला पहिला घोषणा भएको नगरपालिकाहरू थियो। अब अहिले त प्रत्येक गाउँमा गाउँपालिकाहरू छ होइन, नगरपालिका स्थानीय सरकार छ भनौँ न, स्थानीय सरकार छ।
हो, स्थानीय सरकार।
त्यो बेलामा लाइसेन्स प्राप्त हुँदैन थियो क्या, लाइसेन्स लिन अत्यन्तै गाह्रो हुन्थ्यो। अहिले त प्रत्येक गाउँपालिका स्थानीय सरकारले लाइसेन्स वितरण गर्न मिल्छ क्या। त्यही भएर पनि अहिले यो क्षेत्रमा धेरै न्यू कमर्स युवाहरू चाहिँ यो क्षेत्रमा लाग्नु भएको छ। अनि उहाँहरूलाई एकदम सजिलो छ अहिले गर्नलाई। अब जति पनि हाम्रो व्यवसायमा आएको युवाहरू त हामीलाई अब चासोको विषय रहन्छ नि त होइन, चासोको विषय रहन्छ, उहाँहरूले राम्रै गरिराख्नु भएको छ।
हो।
जो जसले गर्दै गर्नु खोज्दै हुन्छ यो क्षेत्रमा आउँदा हुन्छ। अब सधैँ एउटै परिस्थिति त हुँदैन नि त, कुनै पनि व्यापारमा कुनै पनि पेसामा कमाएको कमाएको कमा त जाँदैन नि त होइन। त्यसलाई एउटा पेसालाई अँगाल्ने हो, कहिले कमाइन्छ कहिले गुमाइन्छ, ब्यालेन्समा भयो भने राम्रो कुरा हो। यो क्षेत्रमा अब हाम्रो देशमा अहिले अलिकति अपर्च्युनिटीहरू कम छ, जस्तै टेन्डर खोल्ने कामहरू, बजेटको कुराहरू अलिकति कम हुँदैछ। अब यो पनि सधैँ यस्तै त नरहला नि त होइन, देश त बनाउनु छ नि त होइन।
एकदमै।
त्यो भएको कारणले देश बनाउने भनेको नि निर्माण व्यवसायले हो होइन। अब त्यो भएको कारणले यो क्षेत्र राम्रो छ। म चाहिँ त्यो सोच बनाउनु भएको छ भने आउनुहोस्, रमाउनुहोस् भन्छु।
सँगै अगाडि बढाउँ होइन।
सँगै अघि बढाउनु। हजुर हजुर।
जस्तो अब मैले तपाईँलाई फर्स्ट टाइम देखेको भेटेको त्यही 2019मा होइन, त्यो हाम्रो स्टुडियोमा भेट भयो।
हजुर
त्योभन्दा अगाडिदेखि नै तपाईँ त यो क्षेत्रमा हुनुहुन्थ्यो।
हजुर हजुर।
बाल्यकाल चाहिँ पाँचथर अथवा पाँचथरमा होला सम्भवतः, पाँचथरमा बित्यो है।
हो हो, पाँचथर फिदिम, म फिदिममा हुर्किएको मान्छे। फिदिममा म 5 क्लासदेखि पढेको, फिदिम माविबाट मैले एसएलसी दिएको, अनि पाँचथर क्याम्पसमा चाहिँ मैले कलेज पढेको, त्यहीँ हुर्केको म। अझै पनि मलाई त्यहाँ फिदिममा त धेरै छ क्या मेरो हुन्छ नि, मेरो त्यहाँको बाल्यकालका सबै त्यहाँनिर स्मृतिहरू भनौँ न, सम्झनाहरू सबै त्यहीँ छन्। अझै पनि मसँगैका क्लासमेट साथीहरू सबै त्यहीँ छन्। अस्ति उनीहरूसँगै म ट्रेकिङ गएर पनि आएको, ट्रेकिङ गएर आएको, फिदिममा हुर्केको म।
तपाईँहरूको त्यो बाल्यकालमा साथीहरू पनि लगभग 8-10 जना त हुन्छ नै होइन?
हुन्छ हुन्छ,
अलिकति गरेर नहुने साथीहरू चाहिँ को को हुनुहुन्थ्यो? के के चकचक हुन्थ्यो कि तपाईँहरूको बेलामा?
यस्तो भयो। अब हुन चाहिँ विभिन्न खालको होइन्छ हामी होइन, विभिन्न स्वभावहरू लिएर आएको छौँ।
हो,
मेरो साथीहरू चाहिँ त्यस्तो अराजक साथीहरू थिएनन्, छैनन् क्या।
तपाईँ आफै पनि एउटा शालीन भएर नै हो कि अथवा कस्तो अलिक परै रहनुभयो
खै त्यो चाहिँ म कस्तो छु भनेर आफूलाई त म जज गर्न आफूलाई म थाहा छैन होइन। तर मैले चाहिँ के अनुभव राख्छु भने अहिलेसम्म कोही स्कुलमा होस्, चाहे केटाकेटीमा होस्, चाहे साथीहरूसँग, चाहे ठुलो भएर होस्, अहिलेसम्म कोहीसँग झगडा चाहिँ परेको छैन।
अहिलेसम्म?
अहिलेसम्म झगडा परेको छैन, कुटाकुट भएको छैन, के भएको छैन। र मसँगको साथीहरू जति पनि हुनुहुन्थ्यो एकदम सरल मान्छेहरू अहिले पनि हुनुहुन्छ। त्यो बेलाको साथी 5 क्लास 6 क्लासदेखिको साथीहरू अहिले पनि म फिल्म जाँदाखेरि उहाँहरूसँगै चिया खान्छु, उहाँहरूसँगै कफी खान्छु, उहाँहरूसँगै घुम्न जान्छु। त्यो चाहिँ मैले सम्बन्ध राखेको छु क्या साथीहरूसँग। साथीहरूको आफ्नो छ होइन, आफ्नो लाइफ छ, आफ्नो छ। तर हामी वर्षमा म फिल्म जाँदाखेरि चाहिँ हामी कफी खानु भेला भइहाल्छौँ क्या। अनि त्यो नै खुसी प्राप्त हुन्छ क्या। त्यो बेलाको साथीहरू पनि अहिले छौँ।
2 दिन अगाडिदेखि नै शैलेन्द्र कुरुङबाङ आउँदैछ अरे भन्छ, अथवा कुरुङबाङे आउँदैछ भन्छ, अथवा के हुन्छ जिस्काउने नाम?
हो हो हो, शैलेन्द्र मलाई सन्तोष पनि भन्छ होइन धेरैले, शैलेन्द्र आउँदैछ अरे भनेपछि म अब फेरि साथीहरू कनेक्ट अलिक साथीहरूसँग कन्ट्याक्टमै रहन्छु होइन।
ए हजुर, एकदमै धेरै।
अनि गएपछि भेट भइहाल्छ, कफी खान बसिहाल्छौँ। कहिलेकाहीँ यसो कफी मात्रै होइन, चुस्की पनि चल्छ
बेला बेलामा हामी देख्दै गर्छौँ होइन, तर त्यसको पनि एउटा लिमिट चाहिँ छ।
बेला बेलामा। हजुर हजुर हजुर, छ लिमिट।
तपाईँ त्यो कुरामा चाहिँ एकदमै लिमिट राखेर अगाडि बढ्नुहुन्छ है।
मैले अल्कोहल त 12 वर्ष नखाएको,
12 वर्ष ट्याक्कै छोडिदिनु भयो।
12 वर्ष ट्याक्कै छोडेँ। त्यस पछाडि मैले खान थालेको धेरै भएको छैन, एक डेढ वर्ष भयो होला।
हो,
ओकेजनली अब साथीभाइसँग खान्छु, रमाइलो हुन्छ। पिकनिक भन्यो के भन्यो साथीभाइ इधर उधर भन्यो, त्यस्तो बेलामा लिने गर्छु।
साथीभाइ भेटेपछि हल्का दिनै पर्यो होइन,
हो, अब यस्तो भयो नि त, अब यत्तिको भइसक्यो, अब के को लागि बार्ने यार, यसो सोचेँ। नखाने मान्छे पनि, नखाने मान्छेलाई पनि रोग लागेकै छ, नखाने मान्छे पनि छिटो मरेकै छ।
लागेकै छ।
तर कसो हुन्छ भने भात पनि त धेरै खायो भने त्यसले पनि त असर गर्छ नि होइन।
खानु नजान त खाना पनि अड्केर बितेका धेरै छन्।
खाना अड्किनुभन्दा पनि अड्केर त मर्छ नि होइन। जस्तै खाना धेरै खायो भने त त्यसले पनि त असर त गर्छ नि, रक्सीले मात्रै होइन नि।
मर्छ।
त्यो भएको कारणले रक्सी खानुपर्छ, तर लिमिटमा खानुपर्छ। हुन चाहिँ यो मदिरा र के अरे उसको चाहिँ गरेको चाहिँ होइन, गरेको चाहिँ होइन, अब यसो मजाकको रूपमा।
हामीले प्रमोसन गरेको छ होइन, कुरै कुरामा आएको हो यो होइन कुरो। जस्तो अब तपाईँले 12 वर्ष छोड्नुभयो भन्नुभयो होइन, हुन त भगवान् राम पनि 14 वर्ष वनवास गएर फेरि रिटर्न आउनु भएको छ।
हो,
12 वर्ष चाहिँ के भएर छोड्नुभयो? त्यो बिचमा के कस्तो अब्सट्याकलहरू आयो अथवा कस्तो अवस्थाहरू आएका थिए र छोड्नै पर्ने चाहिँ के भयो त्यस्तो?
त्यो चाहिँ मेरो एकदमै स्ट्रगल लाइफ थियो मेरो त्यो बेलामा होइन। म बाइकमा हिँड्नु पर्थ्यो प्रायः धेरै, कहिले विराटनगर, कहिले धनकुटा, कहिले भोजपुर, कहिले पाँचथर, ताप्लेजुङ कुदिराख्नु पर्थ्यो मैले। अनि अब अलिक बिजी पनि भइयो, तपाईँको स्ट्रगल लाइफ थियो, छोराछोरी सानै थिए होइन, भर्खर भर्खर बिहे गरेको।
धेरै व्यस्त।
अनि अब आफूले ड्रिङ्क गर्दाखेरि चाहिँ अब भोलि मलाई के भइहाल्यो भने मेरो केटाकेटीको मतलब हुन्छ नि, एक्सिडेन्ट हुनसक्छ, जे हुनसक्छ नि, बाइक साइक जहिले बाइकमा हिँड्नुपर्ने, त्यो भएको कारणले मैले ए छोडी नै दिन्छु बरु। पहिला धेरै खाने पनि होइन, कहिलेकाहीँ यसो बियर सियर खाने हो, पहिला पनि बियर खाने हो। त्यस्तो म हार्ड ड्रिङ्क गर्दिनँ थिएँ पहिला, हार्ड ड्रिङ्क त पछि आएर मात्रै गर्नु थालेको होइन। छोड्नुपर्ने चाहिँ मेरो आफ्नो करियर बनाउनलाई छोड्यो, छोड्नु चाहिँ पर्छ है फेरि आफ्नो करियरमा चाहिँ यसमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन क्या। खानुपर्छ भन्नुको मतलब एउटा पिरियड आएपछि, एउटा समय आएपछि खानुपर्छ भन्नु खोजेको। त्यो बेला मैले 12 वर्ष मेरो जीवन बनाउनुमा लागेँ क्या, म एकदम स्ट्रगलमा थिएँ। त्यो भएको कारणले मैले खानु हुँदैन भन्ने लागेको कारणले मैले खाइनँ, छोडेँ।
साथीभाइहरूले बेला बेलामा बाटो बिराउँदैन थिए, कर गर्दैन थिए, ए एउटी हुँदा त केही हुँदैन, लु परेको म बेर्छु भन्ने साथीहरू पनि धेरै आउँथे।
त्यस्तो साथीहरू कति आए होइन, तर त्यसलाई पनि मैले नकारेँ। तर एउटा कुरा के भन्छु भने त्यो दौरानमा रेडबुल भन्ने निस्किएको थियो क्या। त्यो रेडबुल चाहिँ हानिकारक हुँदो रहेछ भन्छु म चाहिँ। रेडबुल खानु हुँदैन।
बरु पानी खाने। त्यो बेलामा कस्तो हुन्थ्यो भने आफू अल्कोहल नखाने अनि Red Bull Red Bull Red Bull भनेको त रेडबुल खानु हुँदैन रहेछ। त्यो पनि म सजेसन गर्न चाहन्छु।
तपाईँकोबाट अहिले मैले त्यो पाठ सिकेँ, किनभने फिलहाल म अहिले रेडबुल जस्तै नाम नलिउँ होइन, किन हाम्रो स्पोन्सर छैन नि त।
हजुर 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 हजुर।
रेडबुलको अप्सनमा अरू अरू धेरै ड्रिङ्क्सहरू छन् होइन, म त्यही लिइरहन्थेँ। मैले पनि लगभग लगभग अब 7-8 महिना भयो अहिले परै बसेको यो ड्रिङ्क्सहरूदेखि लिएर होइन।
ए अँ हो,
म पनि अहिले तपाईँको जस्तै फिलहाल स्ट्रगल, एकदमै धेरै स्ट्रगलको पिरियडमा छु होइन।
हजुर हजुर
र तपाईँकोबाट मैले यो कुराहरू पनि सिक्नको लागि नै मैले यो कुराहरूलाई अलिकति धेरै कोटेर आएको छु क्या।
हजुर हजुर हो होइन।
यो सुरुवात गर्दा चाहिँ कसरी गर्नुभयो तपाईँले? सबै 12 वर्ष त छोड्नुभयो, त्योभन्दा अगाडि सुरु गरिरहनु भएको थियो, कसरी साथी सङ्गत अथवा आफ्नै तरिकाले अथवा घर परिवारमा यसो अकेजनली हुँदै गर्दा चाखदिउँ न हौ लगायत कसरी के भयो, कसरी सुरुवात?
यस्तो भयो त्यो चाहिँ अब साथीभाइहरूले त फोर्स त जहिले नै गइ नै राख्नुहुन्थ्यो होइन। अब यहाँ बिर्तामोडमा पनि साह्रै साथीभाइहरूसँग हुनुहुन्छ, विभिन्न खालको साथीभाइ हुनुहुन्छ। अब हरेक पार्टीहरू भइरहेको थियो, खाउँ भन्नुहुन्थ्यो र पनि म खाँदिनँ थिएँ। सुरुवात कसरी भयो भन्दाखेरि म घर गएँ गाउँ, अब दसैँको टाइममा मेरो दाइ हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो भाइहरू, मेरो आमा सबै हुनुहुन्छ नि। दसैँको टाइममा त खा हो भन्नुभयो क्या बुवाले पनि होइन, खा भन्नुभयो। अनि
पर्मिसन मिल्यो, मनोबल पनि बढ्यो।
त्यहाँदेखि खा भन्नुभयो। अनि सँगै बसेर खायौँ, दाइ बुवा म। अनि त्यहाँदेखि चाहिँ मैले सुरु गरेँ क्या
घरकै थियो अथवा बाहिरबाट ल्याएको?
घरकै तोङबा, घरको तोङबा।
घरकै। त्यो बेलाको राम्रै थियो घरमा, घरको अझ अर्ग्यानिक भन्छ नि त होइन।
राम्रो थियो। हजुर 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 हजुर, आमाले नै बनाउनु भएको, आमाले नै बनाउनु भएको।
अब अलिकति तपाईँको वैवाहिक जीवनतर्फ अगाडि बढौँ होइन, यो 12 वर्षको कुरा हामी छोडौँ अब।
हजुर।
भाउजूसँग कसरी भेट भयो नि?
भाउजूसँग त लामो कहानी छ होइन।
हामी त्यसलाई स्किप गर्दै सुन्दै जान्छौँ।
ठिक छ। अब अहिलेको मेरो मिसेस अस्मिता राई कुरुम्बाङ होइन, उसलाई मैले सानैबाट चिनेको, ऊ पनि फिदिममै पढ्थ्यो, एउटै स्कुल पढ्थ्यौँ भनौँ न। अनि फिदिम त अब त्यस्तो ठुलो बजार थिएन त्यो बेलामा, अहिले निकै ठुलो भइसक्यो।
त्यो बेलामा
अनि चिनजान भइरहेको थियो नि त। अनि सानैदेखि उसलाई एउटै स्कुल पढ्ने भएर पनि हामी चाहिँ त्यहाँ अब चिनजान भयो। अब पछि चिनजान हुँदै जाँदा पछि गएर अब त्यहीँ अब फिदिममै अब म 12 क्लाससम्म पढेपछि चाहिँ अब पछि गएर उसले पनि कलेज मभन्दा 3 वर्ष कान्छो छ ऊ होइन। म कलेज पढ्दाखेरि ऊ स्कुल पढ्थ्यो 9-10 मा। अनि पछि एसएससी दिइसकेपछि चाहिँ अब यतिकै अब साथी थियो क्या ऊ त खासमा मेरो यस्तो साथी थियो। म यता झापाबाट जाँदाखेरि पहिलो भेट्ने साथी नै ऊ थियो क्या। अरू साथीहरू त छँदै थियो, अरू ग्रुप त होइन केटाहरू त, तर केटी साथीमा ऊ साथी थियो क्या। 3 वर्षै कान्छो भयो भने उसले मलाई तिमी नै भन्थ्यो, म पनि तिमी नै भन्थेँ। ऊ मेरो साथी थियो, मिल्ने साथी थियो क्या। केही किन्नु जाँदा पनि बजारसँगै जान्थ्यौँ, केही हेर्नु जाँदा पनि सँगै जान्थ्यौँ। एकदम राम्रो फ्रेन्ड थियो। अब पछिबाट चाहिँ हामी अब त्यो साथी साथी हुँदा हुँदै हाम्रो प्रेम बसेछ क्या,
थाहै नपाई
थाहै नपाई प्रेम बसेछ। अनि प्रेम बसिसकेपछि पछि प्रेमलाई हामीले विवाहमा परिणत गऱ्यौँ 2066 सालमा।
घर परिवारबाट 66 सालमा घर परिवारमा सुरुमा थाहा पाउँदै गर्दाखेरि कस्तो खालको रेस्पोन्सहरू आयो भाउजूकोबाट यता तपाईँकोबाट?
हजुर। होइन, एकदमै हाम्रो त दुइटै फ्यामिली खुसी हुनुहुन्थ्यो।
हो,
अब मैले बिहे गरेँ भनेर भन्दाखेरि मेरो बुवा आमा त मेरो सासू ससुरा त हुनुहुन्न थियो, सबै परिवार खुसी हुनुभएको थियो। किनभने अब हरेक आफ्नो बुवा आमाले छोरी चाहिँ एउटा राम्रो केटालाई दिनु पायो हुन्थ्यो भन्ने सपना हुन्छ नि त।
सबैको हुन्छ।
अनि सायद म पनि त्यति नराम्रो थिइनँ होला, त्यही भएर खुसी नै हुनुभयो उहाँहरू।
यो साँच्चै रमाइलो मान्छे तपाईँ, जस्तो म देखिरहन्छु होइन, प्रायः त्यो निराश, आज चाहिँ यो भयो बेकारमा भन्ने खालको जुन त्यो एक खालको आफूले आफूलाई हिंताबोध गर्ने जुन कोही बेला कन्डिसनहरू आउँछ नि, त्यो खालको सिचुएसन चाहिँ मैले तपाईँको त्यो फेसमा देखिरहेको छैन।
ठिकै छ हजुर।
हुन त आउँछ नै होइन, त्यो एकदमै धेरै सधैँभरि मान्छे सुखी भन्दा पनि खुसी हुनुपर्छ है भनेर तपाईँ हिँड्नुहुन्छ है।
हो, होइन यस्तो हुन्छ, अब जीवनमा हरेक स्टेपमा दुःखहरू आइपर्छ, म दुःखी पनि हुन्छु, तर दुःखी भएको बेलामा चाहिँ सबैभन्दा मेरो प्रेरणा भनेको मेरो जीवनसाथी नै हो क्या। जस्तो सुकै अब्स्टेकल आए पनि दुःखी नहुनु भनेर ऊ जहिले भन्छ क्या मलाई। अब मनोबल भन्ने चाहिँ सबैभन्दा मान्छेको ठुलो शक्ति हुन्छ है सुरजजी।
एकदमै।
मैले मेरो अनुभवमा मान्छेको मनोबल चाहिँ कहिले पनि गिर्नु हुँदैन रहेछ। त्यो कुरा चाहिँ मेरो बुढीले सिकाएको क्या, मेरो वाइफले सिकायो। जस्तो सुकै परिस्थिति आए पनि त्यो सामना गरेर जानुपर्छ, निराश भएर लत्ता छर्नु हुँदैन, जहिले पनि ढिट भएर अगाडि बढ्नुपर्छ भन्ने खालको प्रेरणा चाहिँ मेरो वाइफले जहिले पनि भनिरहेको छ क्या। अनि ऊ त मेरो सल्लाहकारै भन्दा पनि हुन्छ मेरो जीवनको। उसको सल्लाहले उसले यसो गरिरहनुपर्छ, यो ढङ्गले अगाडि बढ्नुपर्छ। मेरो हरेक एक्टिभिटिजहरू चाहिँ उसको सल्लाह नै हो भन्छु। उसको सल्लाहबाट, उसको विचारबाट निस्किएको चाहिँ मेरो क्रियाकलापहरू हो जस्तो लाग्छ।
त्यो त तपाईँको फेसबुकबाट पनि देखिन्छ। मैले धेरै अगाडि तपाईँको प्रोफाइल हेरेँ होइन, अनि प्रोफाइल हेर्दै जाँदाखेरि कतिवटा प्रोफाइल चाहिँ उहाँले चेन्ज गर्नुभएको रहेछ त भनेर त्यो फुर्सदिलो समयमा आउँछ नि त, हेर्दै गएँ।
हजुर,
म्याक्सिमम् फोटो म्यामसँगको तपाईँकोमा छ क्या। अहिले रिसेन्टली फोटो मात्रै तपाईँको सिङ्गल होला सायद,
सिङ्गल छैन, डबलै छ।
अहिले पनि डबलै हुनुहुन्छ म्याक्सिमम्।
मेरो प्रोफाइल पिक्चर प्रायः डबलै हुन्छ, मेरो सिङ्गल हुँदैन।
त्यो चाहिँ मलाई एकदमै लागेको तपाईँको त्यो एउटा युनिक पोइन्ट क्या, प्रायः त्यो बिरलै पाइन्छ नि त छोरा मान्छेहरूमा है।
हो, मेरो प्रोफाइल पिक्चर सुरुदेखि अहिलेसम्म डबलै छ। तपाईँले यादगार राख्नु भएको रहेछ होइन।
म तपाईँलाई नजिकबाट याद गर्न खोज्छु नि त।
म सिङ्गल हाल्दिनँ कहिले, मैले सिङ्गल कहिले हालेको छैन प्रोफाइल पिक्चर। त्यस्तो छ। अब जस जिन्दगी रमाइलो बितिरहेको छ।
गीत सङ्गीत धेरै रुचाउनुहुन्छ। हाम्रो यहाँ पछाडि फोटोहरू पनि एकदमै धेरै वरिष्ठ लेजेन्डहरूको हुनुहुन्छ।
मैले अघि आउनु बित्तिकै मैले होइन एकदमै राम्रो लाग्यो क्या, यो हाम्रो स्रष्टाहरू हुन्छ होइन। अब त्यस्तो गायककार होइन, त्यस्तो गीत गाउनु जान्ने पनि होइन, तर म सङ्गीतमा रुचि राख्ने मान्छे के। अनि एकदमै खुसी लाग्यो क्या उहाँहरूको फोटो देखेर। मैले अघि भन्नै खोजिरहेको थिएँ तर
होइन, हामी क्यामेरामै भन्छौँ नि त यो कुरा।
भन्नै खोजिरहेको थिएँ होइन। एकदमै यो कन्सेप्ट राम्रो लाग्यो मलाई एकदम।
ठिक छ नि है,
उहाँलाई देख्दाखेरि नि कमसेकम आनन्द आउँछ क्या, भाइब्स आउँछ।
भाइब्स बेग्लै खालको आइहाल्छ।
गीत गाउनु त हामीलाई आउँदैन, भाइब्स चाहिँ मिल्छ क्या, जस्तो उहाँहरू स्रष्टा देख्दाखेरि।
गीत भनेको चाहिँ तपाईँ हामीले गाउने भनेको चाहिँ त्यही अब अघि भनेकै जस्तो पारा नि, अब कि त अब साथीभाइसँग भेटघाट हुनु पर्यो, कि त अब त्यसरी यात्राको क्रममा रेला रेलामा गुनगुनाउँदै हिँड्नु पर्यो।
हजुर, हो।
प्राय तपाईँ पनि यात्राकै क्रममा होला होइन धेरै गुनगुनाउने समय चाहिँ तपाईँको?
यात्राको क्रममा गाडी कुदाइराखेको हुन्छु, अनि ठ्याक्क बजायो अनि गीत गाउँदै कुदायो। म प्रायः फेरि ड्राइभ गर्दाखेरि कि त मेरो वाइफ हुन्छ कि त म सिङ्गलै हुन्छु प्रायः।
प्राय मैले पनि त्यसरी नै देखिरहेको छु अहिलेसम्म देख्दै गर्दाखेरि।
प्रायः अब हो। अब कोही कसै कहिलेकाहीँ अब साथीभाइ हुन्छ नि, त्यति मात्रै हो होइन, कसैलाई गर्नु लानु। तर म अब ताप्लेजुङ जाँदा, पाँचथर जाँदा प्रायः साथी मेरो वाइफ नै हुन्छ कि त म एक्लै हुन्छु।
कस्तो मजाको कुरा हुन्छ है।
होइन यस्तो छ, अब कतिपयको कस्तो हुन्छ भने केटाहरू नै गाडीभरि लाएर केटाहरूसँगै मात्रै हिँड्ने पनि हुन्छ क्या साथीहरू, मैले देखाएको छु नि त।
हो।
तर म चाहिँ त्यस्तो छैन, मलाई चाहिँ मेरो श्रीमती भए हुन्छ क्या। उसँग म फिल्म गएँ भने र आउँदाखेरि पनि त्यो बाटो कटेको थाहा हुँदैन क्या। फेरि गाडीमा चढेर हामी चुप्प लगाएर हिँड्ने होइन क्या, गफै गरेर।
के गफ गर्नुहुन्छ त्यत्रो लामो यात्रासम्म?
त्यो गफ के गरिन्छ गरिन्छ क्या, मैले सुनेको छु होइन। ल पर्दाखेरि 1 घन्टा 1.5 घन्टा फोनमा गफ गर्छ अरे क्या केटाहरू, के गफ गर्छ हो त्यत्रो भन्दाखेरि के के हुन्छ हुन्छ नि, हो त्यस्तै क्या।
के गरिन्छ गरिन्छ
हाम्रो पनि त्यही हो, 4-5 घन्टा, 4-5 घन्टासम्म गफ स्टिल जान्छ।
स्टिल अहिलेसम्म
कहिले सँगै गीत गाउँछौँ होइन, कहिले के गफ हुन्छ, कहिले दुःख सुखको गफ आउँछ, कहिले रोमान्सको गफ हुन्छ, कहिले दुःखको गफ हुन्छ, कहिले त्यस्तै हो।
गफ चाहिँ गरिन्छ, तर के गफ गरिन्छ गरिन्छ, कुनै यो टपिकमा गफ गर्ने भनेर अगाडि नै प्रिप्लान चाहिँ हुँदैन है।
होइन, हुँदैन। हाम्रो त्यहाँ गाडी मात्रै होइन, जस्तै घरमा हुँदाखेरि पनि हाम्रो गफ भइरहन्छ होइन। गफ चाहिँ हाम्रो दुईजनामा चाहिँ एकदमै गफ हुन्छ क्या। जस्तै हरेक कुरा छ नि त गफ गर्ने त हामीसँग त, जस्तै कामको कुरादेखि लिएर छोराछोरीको कुरादेखि लिएर सामाजिक कामकोदेखि लिएर सङ्घ संस्थाको कामदेखि लिएर धेरै कुराहरूको होइन। फिल्मको थियो, हामी फिल्म हेर्न पनि अत्यन्तै रुचाउने मान्छे। फेरि
लास्ट टाइम कुन मुभी हेर्नुभयो फेरि?
लास्ट टाइम अस्ति त्यो कुन फिल्म पो हेरेको थियौँ हामीले, कुन कुन चलिरहेको छ अहिले भन्नु त?
अहिले माग्ने राजा चलिरह होला।
माग्ने राजा भन्दा पनि अर्को हेरेको थियौँ हामीले।
म आफै पनि अलिकति पातलै भएको छु यो क्षेत्रमा चाहिँ अहिले।
त्यो एउटा फिल्म लास्ट टाइम 4-5 दिन अगाडि मात्रै हेरेको फिल्मको नाम चाहिँ मैले बिर्सेँ होइन। हजुर, कोसे ढुङ्गा समथिङ के त्यस्तै फिल्म।
त्यस्तै।
माग्ने राजा चाहिँ होइन, त्यो हेर्ने भनेको जुर्या छैन। अब अर्को बागी 4 चाहिँ रिलिज भयो अरे, अब त्यो पनि हेर्ने प्लानमा छ हाम्रो।
प्रायः अलिकति एक्सन मुभीहरू हेर्नुहुन्छ?
मेरो छोराले एकदम मन पराउँछ, मलाई एक्सन मुभी मनपर्छ, एक्सन मुभी मनपर्छ, लभ स्टोरी पनि मनपर्छ। सैयारा मैले दुईचोटि हेरेको।
दुईचोटि गएर हेर्नुभयो। सैयारा हेर्ने प्रायःहरू त एकदमै अहिलेको टिनेजर्सहरू धेरै हुन्थे अनि रुँदै हेरिराखेको हुन्थ्यो भनेर हामीले टिकटकमा देखिरहेको थियौँ। तपाईँ आफै गएर दुईचोटि हेर्नुभयो, कस्तो महसुस गर्नुभयो?
होइन, म त एकदमै राम्रो लाग्यो। दुईचोटि हेर्दा, पहिलोचोटि हेर्नुभन्दा दोस्रोचोटि हेर्नु अझै मजा लाग्यो क्या। र पनि त्यसले के चाहिँ अब त्यहाँबाट पाठ सिक्ने न हो, त्यसले यसलाई कन्क्लुजनमा ल्याएर त्यसले के म्यासेज दिन्छ भन्दाखेरि त्यतिको चाहिँ हुनु पऱ्यो क्या। माया भनेको त्यति गहिरो चाहिँ गर्नु पऱ्यो एक आपसलाई, नगर्नु गरिसकेपछि भन्ने सिकाउँछ क्या।
नगर्नु गरेपछि,
म पनि अलिकति भावुकै मान्छे है, म जतिखेर जति मान्छे जति बाहिर हाँस्छ भन्छ नि, त्यति नै भित्र भावुक पनि हुन्छ क्या। भावुक छु होइन। त्यो फिल्म हेर्दा म पनि अलिक एक दुई ठाउँमा भावुक नै भएको थिएँ। अब म दुनियाँ टिकटकतिर आइराखेको थियो होइन, तर म पनि भावुक भएको थिएँ क्या। त्यो खालको चाहिँ राम्रो बनाएको छ त्यो फिल्म।
लो बजेटमा एकदमै राम्रो भयो भनेर हामीले रिभ्यूहरू पनि हेरिरहेका थियौँ सोसियल मिडियाहरूतिर है।
हो हो हो,
तर अहिले त जहाँ जे गरो फेरि पनि घुम्दै फिर्दै कुरा चाहिँ सोसियल मिडियामा आउँछ नि अहिले त।
सोसियल मिडिया नै त हो अहिले त। अहिले त सोसियल मिडिया त अहिले त फर्स्ट भइसकेको छ नि मान्छेको चोइसमा।
तपाईँहरूको पालामा यता भाउजूसँग लभ पर्दै गर्दा त्यो प्रेम सम्बन्धमा हुँदै गर्दाखेरि रेडियो खुब बज्दै थियो, खुब सुन्नुहुन्थ्यो होला है कि सुन्ने मौका पाउनु भएन अथवा कस्तो थियो त्यो बेलामा?
त्यो बेलामा चाहिँ फोन आइसकेको थियो, फोनमा हामी कुरा गर्थ्यौँ, फोनमा कुरा गर्थ्यौँ हामी।
ए ए ए मेरो मोबाइल
मैले अघि भनेँ नि त्यो हामी पनि गफ गर्थ्यौँ 40 मिनट 1 घन्टासम्म हामी पनि गफ गर्थ्यौँ, जान्थ्यौँ।
जान्थ्यो।
अनुभव मैले अनुभवको कुराहरू भनेको।
अनुभव। अहिले त के भन्छ जेनजी भन्ने एउटा जेनेरेसनै आएछ है। जेनजी भन्दो रहेछ अहिलेको यो नयाँ जेनेरेसनलाई होइन।
हजुर हजुर,
म आफै पनि छक्क पर्छु क्या, म चाहिँ कुन जेनेरेसनको कुन जेनेरेसनको, न म तपाईँको जेनेरेसनको परेँ न अहिलेको जेनेरेसनको परेँ होइन।
हामी तर मेरो जेनेरेसन चाहिँ कस्तो जेनेरेसन भन्दाखेरि उहिले त्यो जस्तै फोनै नभएको पालादेखि लिएर अहिलेको एडभान्स जमानासम्म भोग्यौँ क्या हामीले चाहिँ। उहिले त अब कति थियो नि त, कति दुःख थियो नि त, सम्पर्कै हुँदैन थियो। चिठी पत्र लेख्नेमा म पनि पर्छु, पछि मात्रै आएको फोन त होइन, तर लेटर लेख्ने जमानादेखि लिएर हामी चोरेको।
म पनि 8-9सम्म पढ्दाखेरि चाहिँ लेटरकै थियो जमाना, त्यो ग्रेडिङ कार्डहरू चाहिँ राम्रै भेला हुन्थ्यो, राम्रै बाँडिन्थ्यो पनि,
अटोग्राफ थियो, अटोग्राफको जमाना थियो होइन।
भरिन्थ्यो पनि राम्रै।
अटोग्राफ भर्दाखेरि चाहिँ राम्रो राम्रो फोटो धुलाएर के अरे स्टुडियोमा गएर राम्रो फोटो निकाल भनेर होइन, ट्याक्कै टाँसेर बुट्टा भरेर दिने चलन थियो।
अहिले सम्झिँदाखेरि त्यो चाहिँ ब्युटी इफेक्टहरू लगाएको हुँदो रहेछ, त्यो अनुहारको दागहरू हटाउनु लाइन्थ्यो होइन।
हो, एडभान्समा आइसक्यो। अब अहिलेको जेनेरेसन त एडभान्स भइसक्यो, छुट्टै भइसक्यो क्या।
धेरै नै। र अर्को कुरा सोसियल मिडियाको कुरा गर्दै गर्दाखेरि अहिले आर्टिफिसियल इन्टेलिजेन्स एआई, तपाईँको काममा एआई कतिको धेरै युज भइरहेछ? तपाईँको दैनिक लाइफमा कतिको धेरै च्याट जिपिटी लगायतका विभिन्न एआई टुल्सहरू युज गर्नुहुन्छ?
म त्यति युज त गर्दिनँ, तर एआई चाहिँ अहिले गुगलभन्दा राम्रो काम गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ यसो त्यहाँको इन्फर्मेसनहरू लिँदाखेरि चाहिँ प्लाट्ट आइहाल्छ क्या, गुगलले भन्दा मजाले दिन्छ क्या, बुझाएर दिन्छ, बुझाएर बुझ्ने भाषामा हरेक खालको दिन्छ क्या उसले।
बुझाएर दिन्छ, बुझ्ने गरी बुझ्ने भाषामा।
गुगलभन्दा राम्रो चाहिँ एआई च्याट जिपिटीहरू जस्तो मलाई लागिरहेछ क्या।
अब नि जस्तो शैलेन्द्र, 12-13 वर्ष अगाडि तपाईँले मैले बाइकमा कहिले कहाँ कहिले कहाँ कुदेर चाहिँ स्ट्रगलको पिरियडमा थियो, मैले त्यति बेला चाहिँ यो मद्यपान धुम्रपान लगायतका सबै पानहरू छोडेर अगाडि बढेँ होइन, हात खुट्टा धोएर अगाडि बढेँ। र अहिले तपाईँ ब्रान्डेड गाडीको पनि एक नम्बर उयसमा पर्ने टोयोटाको हाइलक्समा तपाईँ अहिले यात्रा गरिरहनु भएको छ होइन। त्यो दुईवटा खुट्टा भएको भटभटेदेखि अहिलेको यो लग्जरी हाइलक्ससम्मको यो बिचको दूरी अनि यो हाइलक्स प्राप्त हुँदै गर्दाखेरिको त्यो स्ट्रगल कसरी चाहिँ के गर्दाखेरि चाहिँ यो हुँदो रहेछ, यो नतिजा प्राप्त हुँदो रहेछ, ताकि तपाईँ हामीलाई हेर्ने धेरै हुनुहुन्छ, तपाईँ हामीलाई चिन्ने धेरैजना अगाडिदेखि नै हुनुहुन्छ होइन। यो हाइलक्स कसरी आयो तपाईँको जीवनमा? हाइलक्ससँगको जसरी अघि भाउजू यसरी भयो भन्नुभयो नि।
यस्तो रहेछ क्या, अब मान्छेको आवश्यकता त कहिले पुरा हुँदैन हेर्नुहोस् सुरजजी होइन। तर सुरुमा म बाइकमा कुद्दै गर्दाखेरि म अलिक यङ थिएँ होइन, भर्खरको थिएँ, अलिअलि लड्दा पड्दा म कति एक्सिडेन्ट भएको छु होइन, धेरै एक्सिडेन्ट भएको छ। मेरो यो एक्सिडेन्टकै कारणले पनि यो चोट लागेको, बाइक एक्सिडेन्टमै। अब यङ हुन्जेलसम्म त अलिअलि लड्दा पड्दा पनि थामिने। अब अलिकति व्यापार बिजनेस पनि अलिकति धेरै बढ्दै गयो अनि धेरै कुद्नुपर्ने क्या मेरो फिल्ड चाहिँ, धेरै कुद्नुपर्ने, कहिले काठमाडौँ पुग्नुपर्ने, कहिले चितवन, कहिले विराटनगर, कहिले धनकुटा, ताप्लेजुङ कुदिराख्नुपर्ने। अब चाहिँ गाडी चाहिन्छ होला भन्ने भयो क्या। मैले सबैभन्दा पहिला गाडी चढेको भनेको सुजुकीको थियो क्या। सबैभन्दा पहिला मैले सुजुकीको एउटा सानो सानो गाडी थियो, त्यो किनेँ।
डिम्याक्स? ओहो सरी।
त्यस पछाडि मैले स्कर्पियोको पिकअप यस्तै किनेँ। त्यस पछाडि चाहिँ यो मैले यो किनेँ। अब मैले चाहिँ खास गरेर गाडी चाहिँ मैले सुरक्षाको लागि, आफ्नो सुरक्षाको लागि चाहिँ किनेँ क्या। अब मैले गाडी चढेर हिँड्छु भन्ने खालको इच्छा राखेर पनि होइन, आफ्नो सेफ्टीको लागि किनेँ क्या। अब यो किन्यो भने चाहिँ अलिकति अब लङ टाइम जान्छ भन्ने खालको लागेर मैले यो किनेँ। अब यो चाहिँ मान्छेले कर्म गर्दै जाने हो होइन, आफ्नो कर्म नछोड्ने हो, कर्म गर्दै जाने हो। तर यो उपरवालाले दिएको then हो क्या, उपरवाला भगवान्ले दिन्छ क्या। आफ्नो जति जति मान्छेले कोसिस गरे पनि, जति गरे पनि आफ्नो भाग्यमा जे छ त्यति मात्रै पाउँछ अरे क्या, जति छ त्यति मात्रै पाउँछ अरे क्या। समयभन्दा पहिला भाग्यभन्दा धेरै केही पनि पाइँदैन अरे। त्यो भएको कारणले उपरवालाकै then भन्छु म। मेरो आफ्नो मेहनत, मेरो परिवारको सपोर्ट, साथीभाइको सपोर्ट त छँदैछ, तर उपरवालाले पनि साथ दिएको कारणले हाइलक्स चढेर चाहिँ हिँडिरहेको छु भनौँ न। खुसी छु म, एकदम खुसी छु।
सुखी भन्दा नि तपाईँ खुसी हुनुहुन्छ होइन अहिले?
हजुर हजुर हजुर, खुसी छु। सुखी भन्दा पनि खुसी हुने नै जहिले म प्रयत्न गर्छु।
र अहिलेसम्म सफल पनि भइरहनु भएको छ त्यही सूत्रलाई तपाईँले अँगालो मारेर अगाडि हिँड्दै गर्दा।
अब सफल असफलको त मैले अघि पनि कुरा गरेँ, सफल भएको छ कि छुइनँ
यसको कुनै मापन गर्ने यन्त्र छैन अहिले।
त्यसको कुनै एउटा ठ्याक्कै पोइन्ट छैन, अन्तिम बिन्दु छैन क्या सफलताको। मान्छेले केलाई सफलता मान्ने भन्ने परिभाषा कसरी गर्ने भन्ने पनि छ होइन। अब जे होस् यसो छ, म सफल असफल जे जे भए पनि मेरो जीवनमा म खुसी छु। म हरेक कोणबाट म खुसी छु। मेरो परिवार, मेरो छोराछोरी, मेरो इष्टमित्र, मेरो साथीभाइ, मेरो समाज, मेरो देश, सबैसँग म खुसी छु। मेरो देश, मान्छेलाई देशलाई गाली गर्छन्, दुनियाँ गर्छन्, तर म देशप्रति पनि म त्यस्तो दुखी छुइनँ।
त्यो त मैले पनि याद गरिरहेको छु है दाइ। जस्तो अब ती उता त्यो जनघनत्व बढी भएर पनि होला सायदै होइन, त्यहीँ सिलगढी पुगेर फर्किँदै गर्दाखेरि जब काँकरभिट्टा यता आइन्छ नि, एक खालको आनन्दले सास फेरिन्छ क्या। त्यो जनघनत्व बढी भएर त्यो अलिकति वातावरण पोल्युसनको कारणले पनि हो अथवा के हो होइन, अथवा आफ्नैपनको बल्ल घर आयो भन्ने खालको नि।
हो त, हजुर होइन, त्यो फिल भइहाल्छ नि। तपाईँको 4-5 दिन 8 दिन बाहिर गएर आफ्नो घर पुग्नुहोस् त, घरमा कस्तो आनन्द हुन्छ, आफ्नो बेडमा सुत्दा कस्तो आनन्द हुन्छ। त्यस्तै हो कि हाम्रो देश पनि घर जस्तै हो नि त। बाहिर कुनै देश गएर आएपछि आफ्नो देशमा आउँदा कस्तो आनन्द हुन्छ, आफ्नोपन हुन्छ नि, भावना जोडिएको छ नि त यो देशसँग, यो समाजसँग, घरसँग त भावना जोडिएको हुन्छ नि, आफ्नो मनमुटु जोडिएको हुन्छ नि। त्यो भएको कारणले आनन्द हुन्छ नि आफ्नो देश भनेको। जतिसुकै बाहिर गएर हाइफाई पैसा कमाए पनि आफ्नो देशको माया त जसलाई पनि लाग्छ क्या, त्यहीँ हुर्केको होइन। अब तपाईँलाई कहाँ हुर्किनु भयो होइन, म जस्तै फिदिम म जानुभन्दा अगाडि म जन्मेको त हाङगुम हो नि त, मेरो हाङगुम अहिले तुम्बेवा गाउँपालिका भन्छ होइन। त्यहाँको जङ्गल, त्यहाँको ढुङ्गा, त्यहाँको माटो, त्यहाँको रुख होइन, त्यहाँको देवी देवता, त्यहाँको मान्छे, त्यहाँको घर, त्यहाँको गोठ अहिले पनि मेरो सपनामा आउँछ क्या।
अझै पनि।
अझै पनि मनसपटलबाट त्यो कुराहरू हट्दैन क्या। त्यो भएको कारणले देश भनेको त आफू हुर्केको ठाउँ होइन, आफू जन्मेको ठाउँ, मेरो देश हो भनेर गर्व गर्ने ठाउँ हो नि त। क्यानाडामा गएर मेरो देश, मेरो क्यानाडा भन्न त्यहाँको पिआर पाए पनि त्यो त्यस्तो मजा आउँदैन क्या त्यहाँ, जति यहाँ आफ्नो देशमा आउँछ दुःख सुख। म चाहिँ त्यो भन्छु। म चाहिँ अब म यहाँ यो स्टेजसम्म आइसकेर गफ लागेको पनि होइन, तर जे गर्दा पनि आफ्नो देशमा गर्नु भन्ने चाहिँ म सबै युवाहरूलाई सजेसन दिन्छु, प्रयास गर्नु। अब सबै कुरा प्रयास गरेको सफल त हुँदैन, तर आफ्नो देशमा नै गर्ने कोसिस गरिएन भने देश कसले बनाउँछ सबै बाहिर गएपछि भन्ने पनि म युवा साथीहरूलाई चाहिँ म सजेसन दिन चाहन्छु।
अब युवा साथीहरूकै कुरामा जस्तो अहिले पछिल्लो समय त झापा लगायतका विभिन्न जिल्लाहरूमा विभिन्न स्थानहरूमा चाहिँ लागु पदार्थसँग सम्बन्धित घटनाक्रमहरू एकदमै धेरै बढिराखेको पाइन्छ होइन। तपाईँ एउटा हाम्रो रोड म्यापर भनेर मैले अघि नै पनि सम्बोधन गरेको छु तपाईँलाई होइन। अझ भन्यो भने बिर्तामोडलाई त तपाईँले एकदमै नजिकबाट निहालिरहनु भएको छ।
हजुर।
यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अहिलेको जुन यो टिनेजरहरू चाहिँ बढ्दै आइरहेको कन्डिसनमा अनि उहाँहरू चाहिँ एकदमै धेरै यो क्षेत्रतिर आउँदै हुनुहुन्छ अनि उहाँहरूले त्यो लागु पदार्थकै त्यो कारोबारमा फस्दै गर्दाखेरि घटेका अप्रिय घटनाहरू पनि विभिन्न सञ्चार माध्यमहरूमा पढ्न र सुन्न पाइरहेका छौँ अहिले हामीले।
हो, होइन, यो चाहिँ अत्यन्तै ठुलो गम्भीर कुरा हो। लागु औषध भन्ने चिज चाहिँ कस्तो हो भने युवाहरूको त जीवन गयो गयो, युवाहरू भनेको भविष्यको, देशको भविष्यहरू हुन् नि त। देशको भविष्यहरू नै अब फुल्नु नपाइकन कोपिलामै मऱ्यो भने त त्यसको त अर्थ हुँदैन नि। अब यो राज्यले पनि कडी कडाइ गरि नै राखेको छ, राज्यले नहेरेको पनि होइन, प्रशासनले नहेरेको पनि होइन। तर कस्तो छ भने यहीँ हाम्रै समाजका कतिपय आकाङ्क्षी मान्छेहरूले पैसाको लोभमा, पैसा कमाउने
मनसायमा।
मनसायमा त्यस्तो ती व्यक्तिहरू छन् नि जुन डिलर भन्छ नि, अस्ति यहाँ कति ठाउँ ठुल्ठुलो डिलरहरू पनि पक्रे पनि सबैभन्दा अपराधी भनेको तिनीहरू हो क्या। तिनीहरू हो त्यो सेवन गर्ने भन्दा पनि। सेवन गर्नु हुँदैन भन्ने कुरा त हामी प्रत्येक घरबाट सुरु गर्नुपर्छ होइन। तर जसले पैसाको कमाउने लोभमा जसले त्यो खालको व्यापारहरू गर्छ, अवैध व्यापार गर्छ, त्योभन्दा अपराधी केही पनि छैन। त्यो अपराधीलाई त, त्यस्तो खालको मान्छेहरूलाई त मृत्युदण्ड दिनैपर्छ, त्यस्तो खालको कानुन ल्याउनुपर्छ क्या, अनि मात्रै यो सुध्रिन्छ। नभए एउटा मान्छेले गएर बाबु खानु हुँदैन भन्नेको काउन्सिलिङले मात्रै हुँदैन। अब उसले चाहिँ पैसा कमाउने लोभमा दुनियाँ गरेर भए पनि खुवाएर बाँडेर हिँडेर त्यसको लत लगाएर भए पनि उसको व्यापार गर्छ क्या। यो एकदमै गम्भीर कुरा हो। यो कुरा अब राज्यले सोच्ने कुरा हो। हामीले हाम्रो लेभलबाट, सङ्घ संस्थाको लेभलबाट, हाम्रो व्यक्तिगत तर्फबाट चाहिँ अवेरनेस मात्रै गर्ने हो। यो गर्नु हुँदैन, यो गर्दाखेरि यस्तो हुन्छ भन्ने मात्रै हो। हामीले गएर ठ्याप्पै त्यसलाई रोक्न सकिँदैन। त्यस्तो छ।
एकदमै गाह्रो छ कन्डिसन है, सम्झेर ल्याउँदा भयावह छ।
हो, भयावह छ।
झन् तपाईँले अपराधी नै हो भनिदिनु भयो नि है,
अपराधी हो, ठुलो अपराधी हो। हजुर,
गाह्रो छ। ठिक छ शैलेन सर, एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि होइन आज हाम्रो यो पडकास्टमा तपाईँले समय दिनुभयो। यो सेटअप कस्तो के लाग्यो अनि तपाईँले चिनेको अमृत स्टोर कस्तो लाग्यो होइन? लास्ट टाइमको झापा रक स्टारमा पनि हाम्रो साक्षात्कार भएको थियो।
हो।
अनि यो पडकास्टको लागि तपाईँको केही दुई चारवटा शब्दहरू जानु पऱ्यो भने आज कसरी जाला?
सर्वप्रथम त म यो पोडकास्टमा तपाईँले बोलाइदिनु भयो, सुरज प्रधान लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवादसहित आभार प्रकट गर्दछु। यस्तो खालको मौकाहरू अब भाग्यमानीले मात्रै पाउँछ भन्थ्यो होइन, म पनि भाग्यमानी रहेछु है, त्यसको लागि धेरै धेरै धन्यवाद। अमृत स्टोर त मैले बिर्तामोड आएदेखि देखेको, त्यहाँ झापा मार्केटमा।
झापा मार्केट।
तर मान्छे चाहिँ मैले पछिबाट मात्रै चिनेको अमृतजीलाई। पछि ए उहाँको पुरै रहेछ। अमृतजीलाई पनि व्यक्तिगत रूपमा पनि अत्यन्तै राम्रो चिन्छु, उहाँ अत्यन्तै राम्रो। र यो अमृत स्टोर पनि मैले अघि यहाँ फर्स्ट टाइम आएको, म आउँदा आउँदै छिरेँ, आहा भन्दै छिरेको। अनि तपाईँहरूको यो सेटअप देखेँ, यो पनि अत्यन्तै राम्रो लाग्यो। तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you. हस्।